안녕하세요। हामीले कोर्स बुकको 정보 पढाउने क्रममा आज पाठ 19 को 정보 ल्याएर उपस्थित भएका छौँ र हामीले 정보 सुरु गरौँ। 19मा रहेको छ थुप्यारान भनेर भनेको छ। थुप्यारान भनेको विशेष, नाल भनेको दिन, मङ्नुन भनेको खाने, उम्सिक भनेको खाना। थुप्यारान नाल मक्नुन भनेर भनेको छ विशेष दिनमा खाने, उम्सिक भनेको खाना। विशेष दिनहरू हुन्छ हैन, त्यो विशेष दिनहरूमा चाहिँ के के खाना खाइन्छ त भनेर भनेको छ। र पहिलो कुरो त जस्तो थुप्यारा नाल भनेको चाहिँ के हो भनेर बुझ्नुपर्छ। विशेष दिनहरू भनेको चाहिँ हैन, जस्तो जन्मदिनहरू भन्ने हुन्छ हाम्रो हैन, 60औं जन्मदिन, 70औं जन्मदिनहरू भयो हैन, यस्ता दिनहरू के विशेष दिन अब अथवा केही न केही विशेष भएको कुराहरू चाहिँ जनाउने भनेर बुझ्छौँ। त्यस्ता कुरालाई हामीले के भन्ने, थुप्यारा नाल भनेर भन्छौँ है, थुप्यारा नाल। अब यसको बारेमा तल यो डिटेलमा दिएको छ, हामीले तल डिटेलमा हेरौँ, तल चाहिँ के भनेको छ हेरौँ है त। हाङ्गुक सारामदुरी कोरियन मान्छेहरूले, हाङ्गुक सारामदुरी कोरियन मान्छेहरूले थुप्यारान नारे विशेष दिनमा मङ्नुन खाने उम्सिक एनुन खानामा चाहिँ, कोरियन मान्छेहरूले विशेष दिनमा खाने खानामा चाहिँ मुअसी इसुल्कायो के होला त है। कोरियन मान्छेहरूले विशेष दिनमा के खाना खान्छन् होला त है, कस्तो खाना खान्छन् होला त भनेर भनेको छ है। अब त्यसमा दियो मियाकुक, मियाकुकुन भनेर भन्यो। मियाकुक भनेको समुद्री लेउको सुप भनेर भन्छौँ है। मियाकुकुन, मियाकुक चाहिँ सेङ्गिल नाल मक्नुन, सेङ्गिल नाल भनेको जन्मदिनमा, मङ्नुन भनेको खाने, उम्सिक इन्दे भनेको खाना हो है। कोरियन मान्छेहरूले विशेष दिनमा चाहिँ के खाना खान्छन् भनेर भन्यो। त्यसमध्येमा चाहिँ जुन यो मियाकुक छ, मियाकुक चाहिँ जन्मदिनमा खाने के हो, खाना हो। अब यो बनाइन्छ कसरी? सोखोगी गाईको मासु ना अथवा म्याल्छी डोङ्गोल, म्याल्छी भनेको भुरा माछा है, सानो भुरा माछालाई के भन्ने म्याल्छी, डुङ्गुल आदिलाई नखो भनेको राखेर है, ओरे भनेको लामो समय, कुर्य भनेको उमालेर मान्दुन बनाइएको खुकमुरे भनेको झोलमा, खुकमुल भनेको के झोलमा, फुल्लिन भनेको भिजाएको, फुल्लिन भनेको भिजाएको, मियकुल भनेको मियक लेउलाई नखो राखेर कुरिन खुक इम्निदा भनेको उमालेको, खुक इम्निदा भनेको के हो त झोल हो है। अब चाहिँ मियकुक भनेको चाहिँ कहिले खाँदो रहेछन् भनेर भन्यो भने जन्मदिनमा खाने खाना चाहिँ के रहेछ त मियकुक भनेर भयो है। अब यो मियकुक बनाउने कसरी है, बनाउने तरिका चाहिँ अब यसमा चाहिँ के के कुरा राखेको हुन्छ त यो बनाउँदा चाहिँ त्यो कुरा दिएको छ। यसमा चाहिँ गाईको मासु, सोखोगी, भुरा माछा, डुङ्गुल आदिलाई नखो भनेको राखेर ओरे कुर्या भनेको लामो समय उमाली है। यो गाईको मासु र भुरा माछा आदिलाई राखेर के गरिँदो रहेछ, लामो समयसम्म उमालेर मान्दुन भनेको बनाइएको, खुकमुरे भनेको झोलमा अथवा सुपमा। मियकुक बनाउने बेलामा चाहिँ पहिला गाईको मासु, भुरा माछा लगायत आदि कुराहरूलाई राखेर लामो समय उमालेर त्यसलाई चाहिँ झोल बनाइदो रहेछ हो। त्यही झोलमा भिजाएर राखेको फुल्लिन भनेको भिजाएको, मियकुल भनेको लेउलाई नखो भनेको राखेर कुरिन खोक्दा भनेको उमालेको सुप हो। मियकुगुन मियकुक चाहिँ ओल्ले भनेको वास्तवमा है, साँच्चीकै वास्तवमा भने है। अमनिगा भनेको आमाले, आगिरुल भनेको बच्चालाई, नाउन हुए जन्माएपछि। यो जुन मियकुक छ, मियकुक भनेको चाहिँ वास्तवमा आमाले बच्चा जन्माएपछि, मग्नुन भनेको खाने, उम्सिक इम्निदा भनेको खानेकुरा हो। मियकुक भनेको चाहिँ के रहेछ भने वास्तवमा चाहिँ आमाले बच्चालाई जन्माएपछि खाने खाना हो रे। खुरेस त्यसैले सेङ्गिरे जन्मदिनमा मियकुगुल मङ्नुन गसुन, मियकुगलाई खाने कुरा चाहिँ है। अब यो मियकुक भनेको त वास्तवमा आमाले बच्चा जन्माइसकेपछि खाने खाना हो, त्यसैले जन्मदिनमा मियकुगलाई खाने कुरा चाहिँ नाआछुसिन भनेको जन्म दिइसिएकी अथवा जन्म दिएकी, अमनी ए भनेको अमनी आमाको, उनीहरू भनेको गुणलाई है। अब जन्मदिनमा खानुको अर्थ चाहिँ के भयो भने जन्म दिएकी आमाको गुणलाई खिय खागो भनेको सम्झेर, याद गरेर, स्मरण गरी, खाम्सा हान्दानुन भनेको धन्यवाद दिने, उइमिरुल अर्थलाई खाजीको स्मृदा भनेको लिइरहेको हुन्छ। अब मियकुक चाहिँ किन खाने जन्मदिनमा भन्ने कुरा यहाँ तल प्रष्टै खुलाएको छ, यहाँ बुझ्नु पर्यो है। मियकुक भनेको त विशेष गरी हामीले कहाँबाट बनाइदियो अथवा कसरी बनाइन्छ भन्ने कुरा जान्नु पर्यो। पहिला कुरा चाहिँ यो कहिले खान्छन् भन्ने कुरा जान्नु पर्यो, त्यस पछाडि किन खान्छन् भन्ने जान्नु पर्यो है। अब यहाँ चाहिँ मियकुक भनेको विशेष गरी कहिले खाँदा रहेछन् त जन्मदिनमा खाने खाना हो रे है। अब यो बनाउने कसरी? सोखोगी गाईको मासु, भुरा माछा आदिलाई राखेर, दुङ्गुल नक्खो भनेको के त आदिलाई राखी, ओरे कुर्य मान्दुन खुकमुरे लामो समय उमालेर बनाइएको झोलमा है, फुल्लिन भनेको भिजाएको, मियगुल नक्खो भनेको लेउलाई राखेर, कुरिन खुगिमिदा भनेको उमालेको के हो त एउटा सुप हो अथवा झोल हो। मियकुगुन भनेको मियकुक चाहिँ वास्तवमा, ओल्ले भनेको वास्तवमा, अमनिगा आमाले आगिरुल नाउन हुए बच्चा जन्माएपछि मग्नुन भनेको खाने, उम्सी किम्निदा भनेको के हो त खानेकुरा हो। खुरेस त्यसैले सेङ्गिरे जन्मदिनमा मियकुगुल मग्नुन गसुन मियकुगलाई खाने कुरा चाहिँ नाआछुसिन अमनिए भनेको जन्म दिएको आमाको, उनीहरून भनेको गुणलाई खिय घागो सम्झेर, खाम्सा हान्दानुन भनेको धन्यवाद दिने, उइमिरुल अर्थलाई खाजीको स्मृदा भनेको लिइरहेको छ है। अब मियकुक किन खाने भनेर भन्यो भने वास्तवमा मियकुक भनेको आमाले बच्चालाई जन्माएपछि खाने खाना हो है। त्यही भएर जन्मदिनमा मियकुक खाने कुरा चाहिँ आमाको गुणलाई सम्झिने र धन्यवाद दिने अर्थ बोकेको हुँदो रहेछ भनेर बुझ्ने है। ल अब हामी सेकेन्ड प्याराग्राफमा जाउँ। सेकेन्डमा चाहिँ के भनेको छ है त। ल यो पनि इम्पोर्टेन्ट छ है। साम्गे थाङुन भनेर भनेको छ। साम्गे थाङ भन्छ कि साम्गे थाङ भनेको चाहिँ के हो भने एउटा सिँगै कुखुरालाई, एउटा सिँगै कुखुरो हुन्छ, त्यो सिँगै कुखुरामा चाहिँ विभिन्न प्रकारका जडीबुटीहरू होइन, त्यो के के विभिन्न प्रकारका हुन्छन् कि धेरै इन्सामहरू भन्ने हुन्छ, मानुलहरू भन्छ, फामहरू भन्छ होइन, यस्ता धेरै कुराहरू राखेर चाहिँ उमालिन्छ कि सिँगै कुखुरालाई है। त्यही उमाल्ने भएकोले नै त्यही कुखुरालाई नै के भन्छौँ हामीले साम्गे थाङ भन्छौँ कि सिँगै उमालेको कुखुरा यो भनेर बुझ्छौँ, साम्गे थाङ भनेर बुझ्छौँ। साम्गे थाङ हुन्। साम्गे थाङ चाहिँ थप्को भनेको गर्मी र सुफान भनेको सुफादा भनेको आर्द्रता भएको है, सुफान भनेको आर्द्रता भएको, यरुमचुङ भनेको ग्रीष्म मध्ये है। साम्गे थाङ चाहिँ साम्गे थाङ भनेको साम्गे थाङ चाहिँ थप्को गर्मी भएको, थप्को गर्मी है, थप्को गर्मी र सुफान भनेको आर्द्रता भएको, सुफान भनेको आर्द्रता भएको, यरुमचुङ भनेको ग्रीष्म मध्ये, खाजाङ सबैभन्दा थौन भनेको गर्मी हुने है, सबैभन्दा गर्मी हुने, फोक्नारे फोक्नालमा मग्नुन खाने उम्सी किम्निदा भनेको खानेकुरा हो है। अब के भन्यो भने साम्गेथाङ चाहिँ थपको गर्मी र सुफान भनेको आर्द्रता भएको ग्रीष्म मध्येको सबैभन्दा गर्मी है, खाजाङ थौन भनेको सबैभन्दा गर्मी, फोक्नारे फोक्नालमा मग्नुन खाने उम्सी गिम्निदा भनेको खाना हो। ग्रीष्म ऋतुमा चाहिँ अथवा यरुममा सबैभन्दा बढी गर्मी हुने दिनलाई के भन्छौँ हामीले? फोक्नाल भनेर भन्छौँ कि है। ग्रीष्ममा चाहिँ सबैभन्दा बढी गर्मी हुने दिनलाई फोक्नाल भनेर भन्छौँ। यही फोक्नालमा के गर्दा रहेछन् त साम्गेथाङ खान्छन् रे।
साम्गेथाङन साम्गेथाङ चाहिँ अरिन थागे, अरिन थाग भनेको सानो कुखुरा अथवा बच्चा कुखुरा भनेर बुझ्ने कि है। साम्गेथाङ चाहिँ कसरी बनाइन्छ भन्ने कुरा चाहिँ सिकाउन खोजेको यसमा चाहिँ हेर्ने है। साम्गेथाङुन साम्गेथाङ चाहिँ अरिन थागे सानो कुखुरामा इन्साम, इन्साम भनेको जडीबुटी, एउटा चाहिँ कोरियाको महँगो जडीबुटी हो है। अब हाम्रो यहाँको यास्रा गुम्बा बनाए जस्तै उनीहरूको एउटा महँगो जडीबुटी हुन्छ, त्यसलाई चाहिँ के भन्छ इन्साम भनेर बुझ्ने। इन्साम अथवा छापसाल, छापसाल भनेको एउटा मिठो किसिमको चामल भन्ने हुन्छ। छापसाल भनेको चामल भनेर बुझ्नु, अलिक मिठो किसिमको चामल हो। फाम कटुस, मानुलग्वा खाथुन भनेको आदि जस्ता, लसुन जस्ता है। अब त्यसमा चाहिँ के के हाल्छ त साम्गेथाङमा, त्यो कुराहरू हेर्नु पर्यो है। जडीबुटी इन्साम भयो, छापसाल भयो, फाम भनेको कटुस भयो, मानुलग्वा खाछी भनेको लसुन जस्तै। खङ्गाङ ए छोवन स्वास्थ्यमा राम्रो छेर्योरुल भनेको सामग्रीलाई नक्खो भनेको राखेर है, नक्खो भनेको के त राखेर। अब यस्ता जुन जस्तो इन्सामहरू भयो होइन, छापसाल भयो, फाम भयो, मानुल भयो, यिनीहरू भनेको त स्वास्थ्यको लागि राम्रो स्वास्थ्यवर्धक खानाहरू हो नि त। यस्तै स्वास्थ्यको लागि राम्रो सामग्रीहरू राखेर फुक भनेको पुरै अथवा मजाले, कुरिन भनेको उमालेको, उम्सी किम्निदा भनेको खानेकुरा हो। यहाँ चाहिँ साम्गेथाङ बनेको चाहिँ के, यो कहिले खान्छन् होइन, यो बनाउने बेलामा चाहिँ यसमा के के कुराहरू राखिन्छ भन्ने कुराको स्पष्ट गरेको छ। यसलाई चाहिँ मजाले हेर्नु पर्यो, फेरि एकचोटि हेरौँ है। साम्गेथाङुन साम्गेथाङ चाहिँ अरिन थागे सानो कुखुरामा इन्साम भनेको जडीबुटी, छापसाल मिठो किसिमको चामल, फाम भनेको कटुस, मानुलगा खाछे भनेको लसुनसँगै अथवा लसुन जस्ता, खङ्गाङ्गे छोवन स्वास्थ्यमा राम्रो छेरेरुल नक्को भनेको सामग्रीलाई राखेर फुक कुरिन मजाले उमालेको उम्सी किम्निदा भनेको खानेकुरा हो है। यो चाहिँ मजाले उमालेर यस्ता चिजहरू राखेर उमालेको खानेकुरा हो। यरुमे ग्रीष्ममा ताम पसिना मानी हुल्य भनेको धेरै बगी है। ग्रीष्ममा चाहिँ गर्मी हुन्छ, गर्मी भयो भने पसिना धेरै बगी। खिउनी अप्सुल्ते शक्ति नभएको बेला है, जुन ग्रीष्म छ होइन, ग्रीष्ममा चाहिँ गर्मी हुन्छ, गर्मी भयो भने पसिना धेरै बग्छ, पसिना बग्यो भने शक्ति हुँदैन भने हो कि। शक्ति नभएको बेला साम्गे थाङ्गुल मगुम्यान, यो साम्गे थाङलाई खायो भने से हिमी नयाँ शक्ति नाम्निदा भनेको आउँछ है। अब यो साम्गे थाङ खानुको अर्थ के त, यो किन खाने भनेर भन्यो भने हामीले यहाँनिर ध्यान दिनु पर्यो कि ग्रीष्ममा चाहिँ पसिना धेरै बग्छ र शक्ति हुँदैन हो, त्यो बेलामा यो साम्गेथाङलाई खायो भने नयाँ शक्ति आउँछ भन्ने एउटा चाहिँ उनीहरूको भनाइ छ कि कोरियन मान्छेको होइन, उनीहरूको बुझाइ छ, त्यही भएर नै साम्गेथाङ खाने गरिन्छ है। ल एकचोटि फेरि हेरौँ त। साम्गेथाङुन साम्गेथाङ चाहिँ थपको गर्मी, सुफान भनेको आर्द्रता भएको, यरुमचुङ भनेको ग्रीष्म मध्ये, खाजाङ थौन सबैभन्दा गर्मी, फोक्नारे फोक्नालमा मग्नु नुमसिकिन्दा भनेको खाने खाना हो। फोक्नाल भनेको सबैभन्दा गर्मी दिन हो है, खाने खाना हो। साम्गे थाङुन साम्गेथाङ चाहिँ अरिन थागे सानो कुखुरामा इन्साम एउटा जडीबुटी इन्साम, छापसाल मिठो चामल, फाम कटुस, मानुलगा खाची भनेको लसुन जस्ता खङ्गाङ्गे छोन स्वास्थ्यमा राम्रो छेरेरुल सामग्रीलाई नक्को राखेर फुक कुरिन मजाले उमालेको उम्सी किम्निदा भनेको खानेकुरा हो। यरुमे ग्रीष्ममा तामुल मानी हुल्य पसिना धेरै बगी खिउनी अप्सुल्ते शक्ति नभएको बेला साम्गे थाङ्गुल मगुम्यान साम्गे थाङ खायो भने सेइमी नाम्निदा भनेको नयाँ शक्ति आउँछ। त्यही भएर के गर्छन् त कोरियन मान्छेहरूले ग्रीष्ममा सबैभन्दा बढी गर्मी हुने दिन फोक्नाल हुन्छ, त्यो फोक्नालमा के खान्छन् त साम्गेथाङलाई खान्छन् है। ल अब अर्को हेरौँ। तक्कुक तक्कुगुन भनेको तक्कुक चाहिँ एउटा खानेकुराको नाम हो भनेर बुझ्नु हैन। तक्कुकको बारेमा त यतिले त पुग्दैन, जस्तो हाम्रो यो जुन साम्गेथाङ छ हैन, जुन माथिको मियकुकहरू छ, मियकुकहरूको अन्य अर्थ पनि छ, त्यतिले पुग्दैन। साम्गेथाङले पनि यतिले पुग्दैन है। तर अहिले हामीले बुकमा चाहिँ बुझ्नको लागि, सर र अर्थ लाउनको लागि चाहिँ हामीले यो चाहिँ गरौँ। बाँकी कुरा त पछाडि हामीले कोर्स बुक सकाइसकेपछि प्रत्येक पाठको अवि प्लस यस्ता कुराहरूको बारेमा एक्स्ट्रा 정보हरू हामीले गराउने नै छौँ। त्यही भएर यहाँ चाहिँ सरसर्ती अर्थ मात्रै लगायौँ है। अब हेरौँ, तक्कुगुन भनेको तक्कुक चाहिँ, तक्कुगुन भनेको तक्कुक चाहिँ सल्लारे सल्लालमा है, सल्लाल आछिमे भनेको सल्लाल भनेको नयाँ वर्षको बिहान, ओन भनेको आएको, खाजोक ई भनेको परिवार, थुल्ल आन्ज भनेको गोलो भई बसी है, थुल्ल आन्जा भनेको गोलो भई बसेर है। तक्कुक भनेको चाहिँ नयाँ वर्षको बिहान आएका परिवार गोलो भई बसेर मग्नुन भनेको खाने, उम्सी गिम्निदा भनेको खानेकुरा हो। अब यो तक्कुक कहिले खाँदा रहेछन् भनेर बुझ्नु पर्यो र यसको खाने महत्त्व पनि दिएको छ। अब पहिलो कुरा चाहिँ यहाँ खानेकुरा आयो, कहिले खाँदो रहेछन् भने तक्कुगुन तक्कुक चाहिँ सल्लाल आछिमे भनेको सल्लालको बिहान खाँदा रहेछन् भनेर बुझ्छौँ कि सल्लाल आछिमे सल्लालको बिहान, ओन भनेको आएका, खाजुक परिवार, थुल्ल आन्जा भनेको गोलो भई बसेर, मग्नु नुम्सी निदा भनेको खानेकुरा हो अथवा खाने खाना हो। किनभने सल्लाल भयो, छुसक भयो, यो भनेको त कोरियाका विशेष चाडहरू हुन्। यस्तो अवस्थामा चाहिँ घर बाहिर भएका मान्छेहरू पनि के हुन्छन् त, घरमा आएका हुन्छन् हैन। त्यही भएर नै घरमा आएका मान्छेहरू चाहिँ गोलो भई बसेर खाने खाना हो। कहिले चाहिँ सल्लालको बिहान। तक्कुगुन तक्कुक चाहिँ सोखोगी। अब यो बनाउने तरिका हेरौँ है, तक्कुक चाहिँ कसरी बनाइदो रहेछ त। सोखोगी गाईको मासु, म्यल्छी भुरा माछा, दुङ्गुल आदिलाई नखो भनेको राखेर है। लगभग लगभग मियकुक बनाउने र यो बनाउने तरिका सेम सेम भयो है। यतिसम्म चाहिँ हेरौँ त, गाईको मासु पनि मियकुकमा राखेको थियो, म्याल्छी भुरा माछा पनि त्यसमा राखेको हो, दुङ्गुल नखो आदिलाई राखेर, ओरे कुर्या भनेको लामो समय उमाले, मान्दुन बनाइएको खुकमुरे भनेको झोलमा है। कुरा बुझ्नुभयो, यतिसम्म सेम भयो। मियकुक जुन माथिको बनाउने तरिका र तक्कुक बनाउने तरिका यतिसम्म सेम भयो। के भन्यो भने गाईको मासु, भुरा माछा आदिलाई राखेर लामो समय उमाली बनाइएको झोलमा, जुन यिनीहरू राखेर उमालेर एउटा झोल बनाइदो रहेछ, त्यो झोलमा होइन तगुल भनेको सेतो तकलाई है, होइन तगुल भनेको सेतो तकलाई, नखो भनेको राखेर है, माथि चाहिँ भिजेर राखेको लेउ है, फुल्लिन मियक भनेर बनाएको थियो। माथि चाहिँ त्यसमा चाहिँ जुन यो पहिला बनाएको झोल छ त्यसमा चाहिँ मियकुकमा भने यहाँ चाहिँ के त होइन तकुल नखो भनेको सेतो तकलाई राखे, कुरिन भनेको उमालेको, कुरिन भनेको उमाले, थाउमे भनेको पछि, त्यो जुन झोल छ त्यसमा चाहिँ सेतो तकलाई राखेर उमालेपछि, खेरान सिदान भनेको अन्डाको भुजुरी भनेर भन्छौँ है। खेरान सिदान भनेको के त भन्छौँ हामीले भने अन्डाको भुजुरी है, खेरान सिदान अन्डाको भुजुरी अथवा खिम भनेको लेउ, फा भनेको प्याज, दुङ्गुल ओल्य भनेको आदिलाई राखेर मङ्नु नुम्सी निदा भनेको खाने खानेकुरा हो। अब यो बनाउने तरिका चाहिँ थाहा हुनु पर्यो र कहिले खाने भन्ने कुरा त बुझ्यौँ। कहिले खाने भने सल्लालको बिहान खाने हो हैन, परिवारहरूले बाँडेर खाने हो। अब यो बनाउने तरिकामा चाहिँ गाईको मासु, भुरा माछा आदिलाई राखेर लामो समय उमालेर एउटा सुप बनाइन्छ हो। यो यिनीहरू जस्तै सोकोगी, यो गाईको मासु, भुरा माछा आदिलाई उमालेर बनाइएको जुन झोल छ त्यो झोलमा सेतो तकलाई राखेर उमालेपछि फेरि त्यसमा जुन झोल छ त्यो झोलमा चाहिँ तक हैन केक अथवा पनिर राखेर फेरि उमालेपछि त्यसमा चाहिँ खेरान सिदान भनेको अन्डाको भुजुरी, खिम भनेको लेउ, फा भनेको प्याज आदिलाई राखेर दुङ्गुल उल्य भनेको आदि राखेर मङ्नु नुम्सी गिम्ना भनेको खाने खानेकुरा हो। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ, हाङ्गुक सारामदुरुन भन्यो भने कोरियन मान्छेहरू चाहिँ तक्कुगुल तक्कुकलाई मगु म्यान्स भनेको खाँदै, कोरियन मान्छेहरूले जुन यो बनाएको तक्कुक छ यही हो, यो तक्कुक खाँदै। सेहेवी सिजागुल भनेको नयाँ वर्षको सुरुवातलाई खिन्यम हाम्य भनेको स्मरण गरी सरो एक आपसमा थक्तामुल छुगो फाचुम्निदा भनेको आशीर्वाद लिने दिने पनि गर्दो रहेछन् है। नयाँ वर्षको आशीर्वाद हुन्छ नि त हैन, ह्याप्पी न्यु इयर्स भन्ने सेबोकमा निफादुसियो भनेर भन्छौँ। यो जुन आशीर्वादहरू हुन्छ हैन, त्यो चाहिँ के गर्न रहेछन् त एक आपसमा लिने दिने काम पनि गर्छन् तक्कु खाँदै। हेर्नु यहाँनिर भन्यो कि हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ तक्कुगुल मगु म्यान्स तक्कुक खाँदै सेहेवी सिजागुल भनेको नयाँ वर्षको सुरुवातलाई खिन्यम हाम्य भनेको स्मरण गरी सरो थक्तामुल एक आपसमा आशीर्वाद छुगो फाचुम्निदा भनेको लिने दिने गर्दछन् है। ल यहाँ चाहिँ के को बारेमा छ, तक्कुकको बारेमा भयो। आशा छ तपाईँले बुझ्नुभयो होला। मैले फेरि यसलाई एकचोटि रिपिट गरेँ। तक्कुगुन तक्कुक चाहिँ सल्लाल आछिमे सल्लाल नयाँ वर्षको बिहानमा उन भनेको आएका खाजुक दुरी परिवार थुल्य आन्जा भनेको गोलबद्दो भई बसी मग्नुन खाने उम्सी गिम्निदा भनेको खानेकुरा हो। तक्कुगुन तक्कुक चाहिँ सोखोगी गाईको मासु, म्यल्छी भुरा माछा, दुङ्गुल आदिलाई नखो राखेर ओरे लामो समय कुर्या उमालेर मान्दुन बनाइएको खुकमुरे भनेको झोलमा होइन तगुल नखो सेतो तकलाई राखेर कुरिन थाउमे उमालेपछि खेरान सिदानिना अन्डाको भुजुरी अथवा खिम भनेको लेउ, फा भनेको प्याज, दुङ्गुल ओल्य भनेको आदिलाई राखी मङ्नुन उम्सिकिम्निदा भनेको खाने खानेकुरा हो। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ तक्कुगुल मगुम्यान्स तक्कुक खाँदै सेहेवी सिजागुल नयाँ वर्षको सुरुवातलाई खिन्यम हाम्या स्मरण गरी सरो थक्तामुल छुगो फाचुम्निदा भनेको एक आपसमा आशीर्वाद लिने दिने पनि गर्दछन्। ल यसलाई एकचोटि म फेरि माथिबाट यो सबै भनिदिन्छु, तपाईँहरूले एकचोटि हेर्नुहोला है। र तपाईँहरूलाई यो पढाउँदै गर्दा एउटा सानो जानकारी, यही आउँदो असार 1 गतेदेखि हाम्रो यस युनिक कोरियन भाषामा चाहिँ हाम्रो कोर्स बुकको पाठ 1 देखिको अवि 60 सम्म प्लस हाम्रो इन्टरमिडिएट लेभलको ग्रामर 210वटा ग्रामरको क्लास सञ्चालन हुँदैछ। र यो सुर्खेत आसपासमा हुनुहुने कोरियन भाषा पारखी अथवा कोरियन भाषा पढ्छु भनेर पर्खिराख्नुभएका मित्रहरूले चाहिँ हाम्रो यहाँ आएर आफ्नो मौकाको फाइदा उठाउन सक्नुहुनेछ है। औही प्लस ग्रामर दुईटा कुरा चाहिँ हामीले मिक्स गरेर लिनेछौँ। ल यति भन्दै म यसमा चाहिँ हेरेँ। हाङ्गुक सारामदुरी कोरियन मान्छेहरूले थुकप्यारा नारे विशेष दिनमा मङ्नुन उम्सिगेनुन भनेको खाने खानामा चाहिँ मुहसी सुल्कायो के होला। मियकुगुन मियकुक चाहिँ सल्लाल ए सल्ला सरी सेङ्गिलनाल मग्नुन उम्सिगिन्दे भनेको मियकुक चाहिँ जन्मदिनमा खाने खाना हो। सोखोगी गाईको मासु, म्याल्ची भुरा माछा, दुङ्गुल नखो आदिलाई राखेर ओरे कुर्या भनेको लामो समय उमाली मान्दुन बनाइएको खुकमुरे झोलमा फुल्लिन भिजेको मियकुल भनेको लेउलाई नखो राखेर कुरिन खुगुन्दा भनेको उमालेको झोलो। मियकुगुन मियकुक चाहिँ ओल्ले वास्तवमा अमनिगा आमाले आगिरुल नाउन हुइए बच्चा जन्माएपछि मङ्नुन खाने उम्सी गिम्निदा भनेको खानेकुरा हो। खुरेस त्यसैले सेङ्गिरे जन्मदिनमा मियकुगुल मङ्नुन गसुन मियकुगलाई खानेकुरा चाहिँ नाजुसिन जन्म दिएको अमनिवे आमाको उनीहरू भनेको गुणलाई खिय खागो भनेको स्मरण गरी खाम्सा हान्दानुन भनेको धन्यवाद दिने उइमिरुल अर्थलाई खाजीको स्मृता भनेको लिएको छ। ल यो सेकेन्ड हेरौँ। साम्गे थाङ्गुन साम्गेता चाहिँ थपको गर्मी, सुफान भनेको आर्द्रता भएको, यरुमचुङ भनेको ग्रीष्म मध्येको, खाजाङ थउन सबैभन्दा बढी गर्मी हुने, फोकनाल भनेको फोकनालमा मग्नुन खाने उम्सी गिम्निदा भनेको खानेकुरा हो। साम्गे थाङ्गुन साम्गेथाङ चाहिँ अरिन थागे सानो कुखुरामा इन्सामिना जडीबुटी, छाप्साल चामल, फाम कटुस, मानुलगुवा खासी भनेको लसुन जस्ता खनगाङे स्वास्थ्यमा छोउन छेरोरुल भनेको राम्रो सामग्रीलाई नखो राखेर फुककुरिन मजाले उमालेको उम्सी गिम्निदा भनेको खानेकुरा हो। यरुमे ग्रीष्ममा तामुल पसिना मानी हुल्य धेरै बगी खिउनी अप्सुल्ते शक्ति नभएको बेला साम्गे थाङुल मगुम्यान साम्गेथाङ खायो भने से हिमी नाम्निदा भनेको नयाँ शक्ति आउँछ। तक्कुगुन तक्कुक चाहिँ सल्लाल आसिमे सल्लालको बिहान वन भनेको आएको खाजोग परिवार, खाजोगी भनेको परिवार, थुल्ला आन्जा भनेको गोलो भई बसेर मग्नुन भनेको खाने उम्सी गिम्निदा खानेकुरा हो। तक्कुगुन तक्कुक चाहिँ सोखोगी गाईको मासु, म्याल्छी भुरा माछा, दुङ्गुल नक्खो आदिलाई राखी ओरे कुर्या भनेको लामो समय उमाली मान्दुन बनाइएको खुकमुरे झोलमा विन तगुल नक्को सेतो तगलाई राखेर कुरिन थाउमे भनेको उमालेपछि खेरान छिदानिना अन्डाको भुजुरी अथवा खिम भनेको लेउ फा प्याज दुङ्गुल आदिलाई उल्य भनेको राखेर मङ्नु नुम्सिगिम्निदा खाने खानेकुरा हो। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ तक्कुगुल तक्कुगलाई मगुम्यान्स खाँदै सेहेउई सिजाक उल नयाँ वर्षको सुरुवातलाई खिने हाम्य भनेको स्मरण गर्दै सरो एक आपसमा थक्तामुल सुगो भाचुम्निदा आशीर्वाद लिने दिने पनि गर्दछन्। ल, आशा छ तपाईँले पक्कै पनि बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने कुनै पनि कुराको बारेमा चाहिँ तपाईँलाई केही जान्न मन छ, कुनै पनि कुरा पनि बुझ्नु भएन भने हामीलाई चाहिँ टिकटक मार्फत, हाम्रो फेसबुक पेज मार्फत र युट्युबमा पनि भएका कुराहरूलाई चाहिँ हामीले पर्सनल म्यासेज गर्न सक्नुहुनेछ र हामीले तपाईँको म्यासेजको आवश्यक हामी चाहिँ फ्री भएको टाइममा टाइम मिलाएर पक्कै पनि रिप्लाई गर्नेछौँ। आजको लागि यति नै गर्छौँ।